दर्शकवृन्द, भुन्टी लाई खोज्दै खोज्दै हिँडेका टोकले र ती भुपेन्द्र बीच बाटोमा भेट हुँदा घम्सा घम्सी पर्छ। त्यहाँ ती भुपेन्द्रले भन्छन्, तँ किन मेरो बाटो झिकेको, तँलाई मैले के जे पनि गर्न सक्छु भनेर त्यहाँ धम्की दिइरहँदा तँ जस्तो पापी र अपराधीले मलाई केही गर्न सक्दैनन् भन्दै टोकले पनि गुर्जिरहेका थिए र त्यतिकैमा त्यहाँ ती भुपेन्द्रले भन्छन्, अब तैँले मसँग भुन्टी लाई खोज्नु होइन, अब वैधानिक रूपमै तँ र तेरो बहिनी भएर दुईजना भएर हिँड्न राम्रो हुन्छ भन्दै थर्काइरहेका थिए। दुईजना बीच हात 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 हलाल हुन्छ दर्शकवृन्द। त्यहाँ जब ती दुईजना बीच झगडा हुन्छ, त्यहाँबाट उनी आफ्नो बाटो लाग्छन् भने टोकले घरतिर लागेका हुन्छन्। दर्शकवृन्द, बिचरा भुन्टी भने कहाँ गएकी होलिन्, कहाँ उनी भौतारिँदै हिँडिरहेकी छिन्। दर्शकवृन्द, उता टोकलेको घरमा भने निकै तनावपूर्ण स्थिति छ। उता भुन्टी हराएको टेन्सनले उनीहरू निकै दुखी भइरहेका छन्, आमा बुवा रोइरहेका छन्। दर्शकवृन्द, उता भुन्टी भने मर्छु म, अब बाँचेको साध्य छैन भन्दै हिँडिरहेको अवस्था छ। साँच्चै नै दर्शकवृन्द, यति बेला ती टोकले भने घरबाट अब भुन्टी लाई खोज्नुपर्छ भनेर निस्केका थिए भने घरमा आइपुगेका ती भुपेन्द्र भने घरमा ती भुवन तथा भीमले सोध्दै गर्दा त्यहाँ उनले भनेका थिए, म भुन्टी लाई खोज्न त गएको थिएँ दाई, तर ऊ भेटिन, उसको दाईको कोठामै थिएन भनेर नराम्रो आरोप लगाइरहेका छन्। दर्शकवृन्द, आखिर भुन्टी लाई खोज्नको लागि उनी गएका थिएनन्, किनभने उनी आफ्नो ती प्रेमिकासँग रमाउन गएका थिए। त दर्शकवृन्द, उता ती टोकले रुँदै रुँदै भुन्टी लाई खोज्न हिँडेका छन् भने उता पूर्णिमा भने आफू आफ्नो ती प्रेमिका बनाउन खोज्ने र उसँग बिहे गर्न खोज्ने जुन उनको सौगात भन्ने केटा थिए उनीसँग बिहे गर्छु भन्दै लागेकी थिइन्। तर उनले राम्रो सबक सिकाएका छन्। दर्शकवृन्द, तिमी जस्तो त्यति इमान्दार श्रीमानलाई धोका दिन खोज्नेले भोलि बिहान मलाई पनि त धोका दिन दिलाउ नि, मलाई पनि टोकलेलाई जस्तै बनायो भने म के गर्ने भन्दै त्यहाँ उनले थर्काइसकेपछि दर्शकवृन्द उनी छाँगाबाट खसी जस्तो भएकी छन्। उनले भनेका थिए, म तिमी जस्तोलाई बिहे गर्न सक्दैन, हो म साथी थिएँ तर साथीभन्दा माथि जान सक्दैन भन्दै त्यहाँ उनलाई निकै नै गाली गरेपछि रोइरहेकी थिइन् पूर्णिमा भने। उनले थप्दै थिए त्यसैमा, तिमीलाई माया गर्दैन थियो भने त्यो तिम्रो श्रीमानले जे पनि गर्न सक्थ्यो, अझै मौका दिइरहेको छ। अरू केटाहरूसँग आफ्नै श्रीमती बोलेको हाँसेको देख्दा कसलाई पो मन पर्छ र यदि उसको ठाउँमा म भएको भए पनि के के गर्थे भन्दै उनले गर्दाखेरि उनी त्यहाँबाट छाँगाबाट खसे जस्तो भएकी छिन्। उनलाई राम्रो सबक सिकाएका छन्, राम्रो सन्देश दिएको छ। दर्शकवृन्द, आफ्नो श्रीमान हुँदाहुँदै पनि अरूसँग लागेर आफ्नो घर बिगार्न खोज्ने नारीले यो सिक्नु पर्ने हुन्छ यहाँनिर भने। दर्शकवृन्द, उता ती घरमा बालकुमारी र उनको छोरी भूमिका भने निराश भएका छन्। घरमा टिको लाउन गएका थिएनन् दाजुभाइ र उता नक्कली सिक्री दिएको कारणले उनी निराश भएका छन्। बेच्नको लागि गएका थिए, नक्कली भनेर फर्काइदिएको पछि ती भुवनकी श्रीमतीले नक्कली नै हो मैले दिएको तिमी सासुआमालाई भन्दै त्यहाँ उनले थर्काइसकेपछि अब उनी के गर्ने कसो गर्ने भन्दै निकै नै तनावपूर्ण अवस्थामा रहेको छ। दर्शकवृन्द, उता भुन्टी भने निकै टेन्सन र तनावमा, अब म बाँचेको साध्य छैन, मलाई बाँच्न पनि मन छैन, घरिघरि चोट दिइरहन्छन् भन्दै उनी एकान्त जङ्गलमा भिरमा गएर बसेकी थिइन्। त्यहाँ दुईजना केटाहरू जान्छन् र उनले मसँग बिहे गर्नुपर्छ, तिमीलाई हामी साथ दिन्छौँ भन्दै गर्दाखेरि त्यहाँ उनले पिट्न खोजेकी थिइन्। एउटा नारी अबला देखेर तिमीहरूले यस्तोसम्म गर्न खोज्ने तिमी कस्ता नालायक रहेछौ भन्दै त्यहाँ निकै नै गाली गरिरहेकी थिइन्। दर्शकवृन्द, साँच्चै नै दर्शकवृन्द, उनले त्यो खेलेको भूमिका सराहनीय छ। एउटा नारीमाथि गर्न खोज्ने त्यो आरोप यति बेला ती भुन्टीले भने पार लगाएकी छन्। आखिर दर्शकवृन्द, ती व्यक्तिहरू त्यहाँबाट भागेर गएका छन् भने उनी धेरै मनमा नकारात्मक सोच्दै उनले गरेका कुराहरू र भूपेन्द्रले लागेका वचनहरू र आफ्नो पेटमा भएको बच्चालाई अब कसरी जन्म दिने, म के गर्ने भन्दै दर्शकवृन्द उनी माथि गएर अब म बाँच्नुको विकल्प छैन भन्दै हाम फालेर मर्न खोज्छिन्। दर्शकवृन्द, जब उनी हाम फाल्छिन् दर्शकवृन्द, टोकले खोज्दै खोज्दै हिँडेका थिए भने दर्शकवृन्द त्यहाँ टोकलेको हातमा झर्छिन् भुन्टी। टोकलेको हातमा झर्दै गर्दाखेरि उनी हेरेको हेरेको भएकी छन्। दर्शकवृन्द, आखिर भुन्टीले कहिलेसम्म दुःख पाउने हुन् त? उता भुन्टीको घरमा खोज्दै खोज्दै गएका ती भुन्टीका आमा र ती जमुना दिदीहरू पनि फर्केका थिए। दर्शकवृन्द, आखिर भुन्टीले कहिलेसम्म दुःख पाउने हुन् त? यसरी उनलाई यसरी किन दुःख दिइरहेको छ त? दर्शकवृन्द, आखिर भुपेन्द्रले ती केटीसँग होटलमा गएर रात बिताइरहेका छन्, खाना मस्ती गरिरहेका छन्। मलाई पनि तिमीले ती भुन्टीलाई जस्तै धोका दियौ भने म के गर्ने भन्दै उनकी ती गर्लफ्रेन्डले भन्दै गर्दा त्यस्तो हुँदैन भनेर विश्वास दिलाउन खोजेका छन्। तर उनमा पनि शङ्का उत्पन्न भइसकेको छ दर्शकवृन्द, किनभने उनले एउटा महिलालाई धोका दिन सक्छ भने भोलि बिहान मलाई पनि धोका दिन सक्छ भन्ने उनको मनमा छ। दर्शकवृन्द, आखिर भुन्टीले न्याय पाउनुपर्छ होइन र? भुन्टीलाई सधैँभरि किन धोका दिइन्छ? त्यसको लागि पनि भुपेन्द्रले कारवाही भोग्नुपर्छ होइन र? साथीहरू, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।